Sir video.
लाई हामी फ्रेज प्रिपोजिसन भन्छौँ। जस्तो हामीले मलाई तपाईँमा विश्वास छैन भन्नु पर्यो, मलाई तपाईँप्रति विश्वास छैन, मलाई तपाईँप्रति विश्वास छैन, मलाई तपाईँप्रति विश्वास छैन भन्दा हामीले
अब हामीले भन्दा I don't believe with you भन्थ्यौँ, अब के हुन्छ
म तपाईँलाई विश्वास गर्दिनँ भन्दा त हामी I don't believe you मात्रै पनि भन्न सकिन्छ। I don't,
ए म तपाईँलाई विश्वास गर्दैन।
तर यहाँनिर त मलाई तपाईँप्रति विश्वास छैन, इन विथ अफ।
अब प्रति भन्ने शब्द विथले दिन्छ कि अब तपाईँको विश्वास छैन तपाईँप्रति अफ हुन्छ होला सर यहाँ।
होइन, I don't believe in you भन्नुपर्छ। कसलाई believe?
A in you,
Don't believe in you, believe in.
ए मलाई तपाईँप्रति विश्वास छैन, I don't believe in you.
जस्तो यो काम मसँग सम्बन्धित छ, मसँग सम्बन्धित छ। This work belongs dot dot me. This work belongs
Belongs to me.
To with me. के हुन्छ? This work belongs
मलाई त टु नै जस्तो लाग्यो।
नै हुन्छ। This work belong, believe पछि इन, बिलोङ पछि टु। यो काम मसँग सम्बन्धित छ भन्दा this work belongs to me.
This work belong to me.
काम मसँग सम्बन्धित छ। त्यसै गरेर उहाँ एउटा आँखाको अन्धो हुनुहुन्छ, उहाँ एउटा आँखाको ब्लाइन्ड भन्नाले he was blind of one eye. Blind पछि अफको प्रयोग गर्छौँ हामीले। जस्तो उहाँ एक आँखामा अन्धो, एक आँखाको अन्धो हुनुहुन्छ अथवा उहाँ एक आँखाको
He is one eyes blind भन्ने, one eyes of blind.
उहाँको एक आँखा दृष्टिविहीन छ, उहाँको एक आँखा दृष्टिविहीन छ भन्नु पर्यो भने हामीले यस्तो अवस्थामा होइन, ब्लाइन्ड अफ, उहाँ एक आँखाको दृष्टिविहीन हुनुहुन्छ।
He is blind of one eyes भन्ने होला नि, one eye भन्ने होला नि सर।
अब यस्तो अवस्थामा he is blind with of by यस्तो हुनसक्छ। He is blind of भन्नु पर्यो, he is blind of one eye.
One eye.
दृष्टिविहीन हुनुहुन्छ। सो मलाई तपाईँप्रति विश्वास छैन, I don't believe in you. यो काम मसँग सम्बन्धित छ, this work belongs to me. उहाँ एक आँखाको दृष्टिविहीन हुनुहुन्छ, he is blind of one eye. उहाँ एक आँखाको ओके अन्धो हुनुहुन्छ। त्यसो गरेर एउटा छ नि BOAST, boast भन्ने। बोस्ट भनेको के होला? बोस्ट भनेको रवाफ देखाउनु भन्छौँ नि हामी। नम्बर 4, जस्तो BOAST, boast, BOAST boast भनेको सेखी गर्नु भन्छौँ हामी। सेखी गर्नु, सेखी गर्नु। उसले धनको सेखी गर्यो, उसले धनको धनप्रति सेखी गर्छ भनौँ, गर्छ। He BOAST boast of, boast dot dot wealth, he boast with to of. यहाँ पनि के हुन्छ त?
He boast of wealth हुन्छ होला।
Boast wealth. Boast
boast भने सेखी गर्नु, सान झार्नु होइन सर? BOSTS boast भने भब हो कि यो ऊ हो सर? यो
भब हो सर, सेखी
भब है।
भब।
ए, सेखी गर्नु, ओके, सेखी गर्नु भब।
अब यहाँनिर यो समस्या आउन थालेको छ कि सर, यो भर्ब कुन हो, नाउन कुन हो, एडजेक्टिभ कुन हो, यिनीहरू भनेर थोरै लगभग आफूले चिनेका भर्ब त अब प्रयोग गरिहाल्छु, आफूले नचिनेका नयाँ भर्बहरूलाई चाहिँ अलिकति।
ऊ धनको घमण्डी छ भन्नु पर्यो भने यहाँनिर एडजेक्टिभ हुन्छ फेरि। ऊ धनको घमण्डी छ अथवा सेखी छ, ऊ धनको घमण्डी छ अथवा कस्तो भन्छौँ हामी, सेखी गर्नु, घमण्ड गर्नु। He is boast.
He is boast of wealth भन्छ।
He is boastful of wealth.
A, boastful of wealth. Okay, boastful यो एडजेक्टिभ भयो कि सर एडभर्ब भयो?
Adjective.
Boastful हो र?
एडजेक्टिभ भयो। BOAST boast सेखी गर्नु भर्ब भयो। Boast, boastful, he is boastful of wealth, ऊ धनको घमण्डी छ ऊ भन्ने सेन्समा यस्तो अवस्थामा बोस्टफुल हुन्छ। जस्तो
He is boastful of wealth.
त्यसै गरेर कहिलेकाहीँ हामी बिवेयर, जस्तो बिवेयर, बिवेयर भन्नाले के बुझ्छौँ हामीले? सावधान हुनु, सावधान हुनु भन्नु पर्यो भने कसैलाई हामीले बिवेयरको प्रयोग गरेर आउँछौँ। बिवेयर भनेको सावधान। अब यो बिवेयर सावधान मात्रै भन्दा पनि बिवेयर, जस्तो beware dot dot pick pocket, PICK pick POCKETERS, pickpocketers, pickpocketers.
Pickpocketers, pickpocketers means के हो सर? पिक पकेटर्स मिन्स सावधान?
पकेट मार।
ए।
सावधान भन्दा बिवेयर भयो। पिक पकेटर्स भनेको पकेट मारहरू, पिक पकेट।
ए, पिक पकेटर्स।
पिक पकेटर्स, अझ यहाँनिर सानो ड्यास हुन्छ। Pickpocketers, beware of pickpocketers, यहाँ पनि अफ हुन्छ। यहाँ हामीले विथ टु अफ मध्ये बिवेयर अफ पिक पकेटर्स, पकेट मारहरूदेखि सावधान भनेर सूचना राखेको हुन्छ नि, नोटिस।
यो बिवेयर, बिवेयर भनेको सावधान हो? ए, केयरफुल भन्छौँ हामीले, यस्तो छ।
केयरफुल भनेको फेरि आफू सजग हो, खास आफू सजग भएर सावधान हुनु। केयरफुल, I am careful, म एकदम सजग छु, सावधान छु। He is careful, ऊ सजग छ, सावधान छ। तर पकेट मारदेखि सावधान भन्यो भने बी केयरफुल नभनेर हामीले beware of pickpocketers भन्ने गरिन्छ।
ए, beware of pickpocketers.
कुकुरदेखि सावधान, कुकुरदेखि सावधान भन्नु पर्यो भने बी केयरफुल नभनेर हामी यहाँ पनि के भन्नु पर्यो?
Beware of dogs हुने भयो कि है sir?
Beware of the dog अथवा अफ डग मात्र भनेको पनि पाइन्छ। बिवेयर अफ डग, कुकुरदेखि सावधान। Beware of a dog, beware of the dog अथवा बिवेयर अफ डग मात्रै भनेको पनि पाइन्छ।
यो बिवेयर भनेको पनि नयाँ वर्ड पाइयो।
जस्तो बिजीको नम्बर 5, नम्बर 5 बिजी। जस्तो ऊ आफ्नो काममा व्यस्त छ, ऊ आफ्नो काममा व्यस्त छ। He is
He is busy in his work हुन्छ।
In his work अथवा with his work, in, with, of के हुन्छ? He is busy.
In हुन्छ होला सर, यसमा इन हुन्छ होला।
बिजी पछि हामीले विथको प्रयोग गर्छौँ। यो बिजी छ नि।
हो र? म त इन किन प्रयोग गरेँ भन्दाखेरिमा त्यसमा अब काममा भन्दाखेरिमा अब काममा के काममा भन्ने भयो क्या।
अब कामसँग व्यस्त भन्ने अलि हुँदैन।
तर हामीले भन्दाखेरि चाहिँ ऊ आफ्नो काममा व्यस्त छ नै भन्छौँ, तर इङ्ग्लिसमा अब यो विथले यहाँ माको रूपमा काम गरिरहेको छ, बिजीसँग आएको।
माको काम गरेर। तर यसलाई यसरी बुझ्दा नि हुन्छ, ऊ आफ्नो कामसँग व्यस्त छ भन्दा नि भयो।
त्यो भन्दा त्यसरी बुझ्दा पनि भयो। बिजी पछि विथ, जस्तो I am busy with you, I am busy with my work, I am busy in writing पनि हुन्न, I am busy with writing. He is busy with playing भन्नु पऱ्यो, he is busy in playing भन्ने कुरो भएन। So busy, after busy we should use
Use with रहेछ।
बिजी पछि।
तर यो चाहिँ सर खतरा यो त बाँकी जति छ नि त्यो पढेर प्र्याक्टिस गर्यो भनेपछि तपाईँ हिजोको क्लासको प्र्याक्टिसले चाहिँ मैले सबै प्र्याक्टिस गरेर अलिअलि अघि मिलाएँ नि, हिजोको क्लासले अलिक प्लस गरेको हो कि कहाँ कहाँ के के हुन्छ, अझै पनि त्यो गाह्रो त गाह्रो छ, तर केही आइडिया चाहिँ लिएको चाहिँ।
तर जस्तो म उसको सल्लाहलाई ध्यान दिन्न भन्नु पर्यो, म उसको सल्लाहलाई ध्यान दिन्न भन्छौँ नि हामीले, म उसको सल्लाहलाई वास्ता गर्दिनँ अथवा म उसको सल्लाहको चिन्ता गर्दिनँ। यस्तोमा हामीले म उसको सल्लाहलाई मतलब गर्दिनँ।
I am not care his he with his work भन्ने होला, with his suggestion, सल्लाहलाई के भन्छ, सुझाव, सल्लाह, सजेसन,
आइसी एडभाइस भन्न सक्छौँ।
Advice.
I don't care, I don't care
A I don't care होला हो।
What is advice. I don't care to or
तर यो आएको थियो मेरो माइन्डमा, तर यता यो चल्दैन होला जस्तो लागेर I don't care his suggestion advice भन्ने त आएको थियो मेरो माइन्डमा, तर यता चाहिँ यो आफ्नै तरिका अर्कै डिफ्रेन्ट तरिकाले आइरहेको छ नि, त्यसले गर्दा I am not care his with his suggestion advice जस्तो लाग्यो मलाई।
यसो मतलब गर्दिनँ भन्दा हामीले मतलब गर्दिनँ, I don't care to his advice, for his advice, of his advice.
To, I don't care to his advice. Of हुन्छ क्या हो sir?
I don't care for नै हुन्छ सर, अफ हुँदैन। I don't care for भनेको, I don't care भनेको मतलब गर्दिनँ भन्दा हामीले केयर पछि फर लाग्छ। तर ध्यान दिनु भन्दाखेरि जुन बेला केयरको प्रयोग हुन्छ नि, जस्तो ध्यान दिनु जस्तो केही कुरालाई हामीले ध्यान दिनु भन्नु पर्यो। जस्तो मैले मेरो स्वास्थ्यलाई ध्यान दिनुपर्छ अथवा तिमीले आफ्नो स्वास्थ्यलाई ध्यान दिनुपर्छ, तिमीले आफ्नो स्वास्थ्यलाई ध्यान दिनुपर्छ।
You should care your के हुन्छ अब?
You should care your health, होइन, your health. You should care
of your health.
Care of नै हुन्छ। You should care of your health. तिमीले आफ्नो स्वास्थ्यलाई ध्यान दिनुपर्छ अथवा you should be careful भन्न पनि भन्न सकियो। You should be, तपाईँ सजग हुनुपर्छ।
त्यो हुनपर्छ,
You should be careful of your health पनि भन्न सकियो। तपाईँ आफ्नो स्वास्थ्यप्रति केयरफुल, सावधान हुनुपर्छ भन्दा पनि हामीले you should be careful of your health भन्न सक्छौँ। You should be careful of your health त्यो पनि हुन्छ। You should be careful of your health. तिमी आफ्नो स्वास्थ्यप्रति केयरफुल हुनुपर्छ,
सावधान हुनुपर्छ,
सजग हुनुपर्छ।
चलो
यस सेन्समा यो केयरफुल अफको प्रयोग गरिन्छ। जस्तो नम्बर 8मा म तिम्रो कम्प्लेन भन्छ नि, कम्प्लेन गुनासो गर्नु।
Complain.
PLAIN complain, COMPLAIN complain भनेको कुनै गुनासो गर्नु, सिकायत गर्नु। उसले तपाईँको ब्याड हेबिट्सको आलोचना गर्छ, गुनासो गर्छ। उसले तपाईँको खराब बानीहरूको, उसले तपाईँको ब्याड हेबिट्स खराब आदतहरूको गुनासो गर्छ, आदतहरूको गुनासो गर्छ अथवा कुरा काट्छ।
He complains with your for your bad habits.
COMPLAINS, complaints dot dot your bad habits. He complains for, with, of.
For हुन्छ जस्तो लागेर को अफ पनि हुनसक्छ होला। He complains of your bad habits, of नै हुन्छ होला क्या।
Complaints पछि अफ नै हुन्छ। He complains of your bad habits. उसले तपाईँको खराब आदतहरूको गुनासो गर्छ, कम्प्लेन गर्छ, आलोचना गर्छ, कम्प्लेन गर्नु। यसरी जस्तो
तर यहाँ बुझ्ने भनेपछि फर होला जस्तो देखिन्छ नि, होइन sir? He complains for your bad habits भनेको चाहिँ लाई तपाईँको नराम्रो बानीलाई उसले गुनासो गर्छ भने जस्तो के।
जस्तो उसले मेरो सफलतामा बधाई दियो। उसले मेरो सफलतामा, उसले मेरो सफलताप्रति अथवा सफलतामा बधाई दियो।
He congratulated with my success.
Congratulated
With my success. हाम्रो इङ्ग्लिस के सर, मेरो इङ्ग्लिस के विथ वाला।
Congratulated in, on, with र of.
With पनि राखिदिनु भएको छ। कङ्ग्रेचुलेसन अफ को भने चाहिँ बधाई दियो, अफ हुन्छ होला यहाँ पनि। He congratulated of my success.
Congratulated in my success पनि हुनसक्छ, on my success, with my success.
Okay, सबै हुन्छ, सबै हुन्छ, तर यसमा अहिले अफ हुन्छ कि जस्तो लाग्छ के अरे मलाई।
अब यहाँ सक्सेसले भन्दा पनि निर्धारण गर्ने भनेको यो कङ्ग्रेचुलेटेड नै हो, कङ्ग्रेचुलेटेड।
ए।
कङ्ग्रेचुलेटेड भन्ने बित्तिकै कङ्ग्रेचुलेट अन हुन्छ, बधाई दिनु भन्दा।
सन, कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेटेड।
कङ्ग्रेचुलेट अन भन्छ यसलाई। कङ्ग्रेचुलेट अन भनेको बधाई दिनु, CONGRATULATE, congratulate on बधाई दिनु।
आमामा, यो प्रिपरेसन त खतरनाक प्रिपरेसन रहेछ कि सर। हाल काल बनाएछ मलाई यसले।
कङ्ग्रेचुलेट अन। अब यस्तो कन्डिसनमा हामीले he congratulated on my success, आखिर सफलतामा भन्ने छ, फेरि सफलतामा बधाई दियो भन्दा कङ्ग्रेचुलेटको पछि हामीले we should use on. जस्तो म ऊ बराबर छैन भन्नु पर्यो अथवा म तिमी बराबर छैन भन्दा हामीले के भन्छौँ? नम्बर 10।
नम्बर 10, म तिमी बराबर छैन। म तिमी बराबर छैन। बराबर भन्नुको मतलब समान।
बराबर।
समान, सरह भन्छौँ नि हामी।
समान, equal.
Equal, yeah. I am not
I am not equal
I am
with you.
Not equal, EQUL, equal, dot U. I am not equal
with you. यसमा त विथै हुन्छ होला हौ।
हजुर, विथ राखौँ, टु राखौँ, अफ।
मलाई त सर 100% विथ हो जस्तो लाग्छ कि।
म तिमी बराबर छैन।
विथ भनेको तिमीसँग भने, तिमीसँग बराबर छैन भन्नुभयो, with you.
To, I am not equal to तिमी बराबर छैन।
to you. एहे।
Is not equal to me, ऊ म बराबर छैन। जस्तो पुरुषहरू
लगभग नाउन र प्रोनाउन आयो भने चाहिँ अरू सेन्टेन्समा to me, to us भने जस्तै यो हुँदो रहेछ। यसमा चाहिँ नझुक्किनु पर्दो रहेछ, बुझेँ मैले बल्ल।
महिलाहरू पुरुष सरह छैनन्। पुरुष सरह छैनन् भन्नु पर्यो भने women are
Women are not equal to men हुन्छ होला।
Equal to men. अब यहाँ इक्वल, महिलाहरू पुरुष समान छैन। पुरुष समान अथवा सरह एउटै भयो नि त।
सरह समान एउटै हो।
पुरुष समान छैनन् भन्दा हामीले women are not equal to MEN men भन्नुपर्छ। महिलाहरू पुरुष समान छैनन्। Equal to, after equal we should use TO to. जस्तो 12 नम्बर, उहाँको क्यान्सर, उहाँ के हुन्छ, क्यान्सरले बित्नुभयो। He died under cancer. With of by के हुन्छ?
By.
He died by cancer होला कि he died with cancer, he died of cancer?
मैले बाई किन भने द्वारा, क्यान्सरद्वारा बित्नुभयो भन्ने कुरा भयो, नत्र भने चाहिँ विथ त हुँदैन, होइन अफ त हुँदैन। क्यान्सरको बिरामी, क्यान्सरको को बिरामीले, यो पनि मिल्न जान्छ, क्यान्सरको बिरामीले बित्नुभयो। अब विथ अफको विथ क्यान्सरले, मलाई त विथ र बाई मध्ये एउटा होला जस्तो लाग्छ के रे।
He died with cancer.
By नै हो।
Died by cancer, he died of cancer. Died पछि सधैँ अफ गर्नुपर्छ सर।
ए।
विथ र बाई गर्नु पनि mistake. He died of cancer.
फेरि पछि छ फेरि पोजिसनले औकात देखाइरहेको छ कि सर, हाँसो लागिरहेको छ क्या, ट्याक्कै सोचाइ भन्दा बेग्लै रहेछ कि।
भन्दा he died of cancer भन्नुपर्छ हामीले। He died with cancer, he cancer भन्नु।
क्यान्सरको बिरामीले बित्नुभयो भन्ने पनि हुन्छ कि त्यहाँ क्यान्सरले बित्नुभयो, ले विथ पनि हुन्छ, क्यान्सरद्वारा बित्नुभयो बाई क्यान्सर हुने भयो। यहाँ त बडो समस्या पऱ्यो सर। उस्तै उस्तै के सबै।
तिमी मेरो, ऊ मेरो भनौँ, तिमी भन्दा पनि ऊ मेरो सफलताप्रति किन ईर्ष्यालु छ? ऊ मेरो सफलताप्रति किन ईर्ष्यालु छ?
ईर्ष्यालुलाई के भन्छ सर?
एनभिएस भन्छ, एनभिएस, ENVIOUS।
ए, एनिमियस हो, यो भर्ब पनि हो सर, होइन सर?
एडजेक्टिभ हो। Why is he Why is envious Dot my success.
Adjective. Why is he envious? आएको थियो सर, एनिमियस मिन्स एउटा के, एनिमियस मिन्स के आएको थियो कि अस्ति मैले एउटा भर्ब पढ्दाखेरि।
With of to. Why is he
With of to. Why is he envious my success, to my success?
Why is he envious? ऊ मेरो सफलताप्रति किन ईर्ष्यालु छ? एनभिएस पछि पनि हामीले अफ नै गर्छौँ सर।
अब envious of my success.
Why is he
सफलताको ईर्ष्यालु छ, सफलताप्रति ईर्ष्यालु छ।
Why is he envious of my success? ऊ मेरो सफलताप्रति किन ईर्ष्यालु छ? ओके। तर व्यक्ति
भर्ब अनुसार प्रिपोजिसन प्रयोग हुने रहेछ होइन सर, खासमा भन्ने हो भने?
हो नि सर, जस्तो विथ पनि हुन्छ, व्यक्ति हुँदाखेरि विथ हुन्छ, अरू यस्तो सक्सेस व्यक्ति छैन भने अफ भन्छ। जस्तो I am envious, envious with me, उनी म प्रति ईर्ष्यालु छन् भन्दा विथ लगाउन सकिन्छ, तर यहाँ सक्सेस प्रति भन्दाखेरि अफ लगाउने हो।
ए।
सफलताप्रति भन्दा।
सक्सेस प्रति, सफलताप्रति।
प्रति भन्दा why is he envious of my success भन्ने हो, अन्यथा हामीले we should use with. व्यक्तिप्रति ईर्ष्यालु हुँदा विथको प्रयोग गरिन्छ। नम्बर 70। ओके, यसरी जस्तो म उसको दाईप्रति परिचित छैन, म तिम्रो दाईप्रति परिचित छैन, म तिम्रो दाईप्रति परिचित छैन।
म तिम्रो दाईप्रति।
I am not familiar. I am not
परिचित, familiar, okay.
Yeah, familiar. I am not familiar dot your brother. To of with. To of
With your brother.
I am not familiar dot your brother.
With र अफ मात्रै एउटा लाग्नु भयो, अफै हो क्या?
अर्को पनि छ है त। म यो नियमप्रति परिचित छैन, जानकार छैन भन्नु, परिचित छैन। I am not familiar but not this rule.
अब त यहाँ चाहिँ विथ यो विथ रुल हुने भयो, माथि to I am not familiar to your brother हुने भयो।
I am not familiar, कुनै व्यक्तिसँग परिचित हुनु अथवा परिचित नहुनु भन्दा यस्तो अवस्थामा हामीले अफको प्रयोग गर्छौँ। I am not familiar of your brother, म तिम्रो दाईप्रति अथवा दाईसँग परिचित छैन। फ्यामिलियर अफ। यसरी कुनै नियमसँग अथवा कुनै वस्तु हुन सक्छ, यस्तो अवस्थामा वस्तुसँग अथवा कुनै नियमसँग परिचित हुनु अथवा नहुनु भन्दा यस्तो अवस्थामा हामीले विथको प्रयोग गर्छौँ। I am not familiar with this rule, म यो नियमसँग परिचित छैन, नियमप्रति परिचित छैन।
यसलाई के sir, I am not familiar dot dot you भनेर आयो भने चाहिँ यसमा विथ राख्न पाइयो कि नै?
अफ नै भयो।
अफ नै भयो है। अनि कहाँबाट मैले भनेको मिल्छ त अनि?
I am not familiar भन्ने बित्तिकै व्यक्ति आउने बित्तिकै त अफ you नै भयो।
ए।
I am not familiar of her, I am not familiar of her sister. जस्तो व्यक्ति बुझ्ने बित्तिकै फ्यामिलियर पछि अफको प्रयोग हुन्छ। यदि व्यक्ति भएर वस्तु छ भने I am not familiar with your habit, म तिम्रो बानीप्रति फ्यामिलियर छैन। I am not familiar with her habit, I am not familiar with her activities, म उनको क्रियाकलापप्रति म परिचित छैन, मलाई थाहा छैन उनले के गर्छिन् भन्नु पर्यो। व्यक्तिलाई व्यक्तितर्फ केन्द्रित भयो भने त अफ नै भयो। I am not familiar of her, I am familiar of her पनि भन्न मिल्यो। जुनसुकै पनि हुनसक्छ। Am I familiar of her पनि हुनसक्यो, इन्ट्रोगेटिभ पनि गयो। तर उनको एक्टिभिटिजहरू, क्रियाकलापहरू, जस्तो I am familiar with her activities, I am familiar with her daily work, I am familiar with what she does, उनी जे गर्छिन् त्यो कुरामा म चाहिँ परिचित छु, मलाई थाहा छ। I am familiar with her के भन्छ ड्युटी, म उनको duty, I am familiar with her habit होइन, त्यसै गरेर विथ हर बिहेभियर, बानी बेहोरा, चरित्र, character, I am familiar with her character भन्नु पऱ्यो। जस्तो अब म फ्यामिलियर छैन भन्दा I am not familiar with her character, CHARACTER character, म उनको चरित्रप्रति म परिचित छैन। I don't know how she is, उनी कस्तो छिन् मलाई थाहा छैन। I am not familiar with her character भन्नु पर्यो। तर परिचित छैन भन्दा I am not familiar of her भन्नु पर्यो। आज हामी मोटामोटी यति गरौँ, टाइम पनि भयो।
हुन्छ सर, हुन्छ। यो त म त बेलुका प्र्याक्टिस गर्न पनि अलिक टाइम लाउँदो रहेछ कि, यसलाई बुझेर प्र्याक्टिस। हिजो 20वटा थियो, यति बुझ्न टाइम लाग्यो।
अब आज यो 18 छ सर, यसमा अलिअलि यो फ्यामिलियर अफ र फ्यामिलियर विथमा फरक छुट्याएर बाँकीहरू दुई चारवटा बनाएपछि पछि पछि ए मैले यो व्यक्तिलाई भन्दैछु भन्दा फ्यामिलियर पछि अफको प्रयोग गरिहाल्छौँ हामी। अनि उसमा हो भने एक्टिभिटिजमा, व्यक्तिको क्रियाकलापमा हो भने अनि त्यहाँ चाहिँ विथ हुन्छ भन्नेमा हामी क्लियर भइहाल्छौँ। अब यसले यहाँ व्यक्ति
थोरै आइडिया भयो भने, त्यो आइडिया मेसो पाइयो भने प्रयोग गरिहालिन्छ।
वस्तु वा क्रियाकलाप, वस्तु वा क्रियाकलाप छ भने हामीले विथ प्रयोग गर्नु पर्यो फ्यामिलियर पछि। अब व्यक्तिलाई बुझायो भने फ्यामिलियर अफ।
ओके सर, हुन्छ सर।
ल, have a nice day sir.
Bye bye sir, have a nice day to you sir.
Bye sir.